एउटा मान्छेलाई खेदो गरिरहेको थियो कि यो काजु काण्ड, काजुले काजु के अरे गोरु नाकेले ऋषि धमलाले, उसको पनि काण्ड बाहिर त यी विदेश पठाइदिन्छु भन्दै पत्रकार ऋषि धमलाले ठगी गरेको खुलासा, धादिङका युवाले दिए भिडियो बयान। यो मान्छेको मैले हेरेँ होइन, इन्टरभ्यू हेरेँ होइन, यो दियो केले दियो पोस्ट भने केले लगाएर रहेछ अलिकति धादिङको रहेछ यो मान्छे। अनि भिजा पनि नभए केही नभइकन पनि 8.5 लाख रुपियाँ पैसा लिएको रहेछ ऋषि धमलाले चाहिँ विदेश पठाइदिन्छु भनेर। केही चाहिँ भिजा वर्किङ केही पनि भिजा सिजा केही पनि नआइकन सबै कुरो तयार भइसक्यो भनेर 8.5 लाख रुपियाँ लिएको रहेछ। हेर्नु त, अर्कालाई खेदो गर्थ्यो नि, पालोको पैँचो आउँछ भनेको यो हो क्या, चर्खा भनेको यही हो। त्यसले सहकारी ठगी सहकारी ठगी भन्दै के अरे दिनै पछि आएर चाहिँ रात दिन खेदो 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 गरिरहेको थियो नि के अरे रवि लामिछानेको। अब आफ्नो काण्ड आउनु थाल्यो त, अब त्यही डरले रहेछ क्या खेदो गरेको। ए यहाँ आइरहेछ यी 8.5 लाख रुपियाँ लिएको अरे यो मान्छे। यो मान्छे चाहिँ धादिङको रहेछ, अहिले घर जानु न घर काठमाडौँमै बस्नु भइरहेछ। अनि ऋषि धमलालाई फोन गरेको पनि छ त्यहाँनिर यो मान्छेले। फोन गरेर चाहिँ नि मलाई के गर्नु भएको यो भन्दाखेरि चाहिँ तर तिमी अफिसमा आऊ, सँगै कुरा मिलाउनुपर्छ भन्दै कुरा गरेको ऋषि धमलाको आवाज पनि त्यहाँ के भिडियोमा छ क्या। साले गोरु नाखे साले काजु अर्कालाई चाहिँ खेदो खेदो गर्ने होइन, आफ्नो पनि पालि आयो। चर्खा यसरी घुम्छ क्या, चर्खा घुम्छ, पालोको पैँचो पनि के भन्छ नि, टिट फर ट्याट। अर्कालाई जसो गरेको छ आफ्नो पनि त्यही पालि आउँछ। अर्कालाई खेदो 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 गरेर चाहिँ गृहमन्त्रीको पुरै चौतर्फी चाहिँ अब मिडियामा गएर सिरोयाको पक्षमा लागेर विरोध गरिरहेको थियो नि, ऊ आयो। अब ठगी त आफू रहेछ नि त मेन त, मान्छेलाई विदेश पठाइदिन्छु भन्दै पैसा लुट्ने अनि टेलिभिजनमा लाउने पैसा, बुढी उता सक्ने, बुढी फिल्म खेलेर पैसा सक्ने, बुढा अर्काबाट विदेश पठाइदिन्छु भनेर ठग्ने, अनि त्यही पैसा फिल्ममा लगाइदिने बुढीलाई। साले तिमीहरूको पनि धन्दा त राम्रो रहेछ नि त, यो ऋषि धमलाको पनि, साले गोरु नाखेको पनि धन्दा त राम्रो रहेछ नि त। विदेश पठाइदिन्छु भनेर सोझो साझो युवाहरूलाई गाउँदेखि बोलायो, 8 लाख 10 लाख लियो। तपाईँहरू पत्याउनुहुन्न भने आफै लेखेर हेर्नुहोस्, दियो पोस्ट भन्ने तपाईँहरूले फेसबुकमा भेट्नुहुन्छ। यो मैले यो त्यतिकै बोलेको रहेछ भने हेर्नु तपाईँहरूले, यो मान्छेलाई कसरी ठगेको रहेछ। 8.5 लाख रुपियाँ अरे गाउँको मान्छे, अब गाउँ जानु त कुन मुख देखाएर जानु गाउँ, विदेश जान्छु भनेर हिँडेको गाउँदेखि धमलाले काठमाडौँमा ल्याएर अलपत्र पारेको मान्छे। साले दुनियाँ केटीहरूलाई पैसा बाँड्दै हिँड्ने, दुनियाँलाई काजु खाँदै कार्यक्रम गर्दै अनि पैसा बुझाउँदै हिँड्ने, अनि ठग्ने चाहिँ कसलाई भन्दा गाउँको सोझा सादा मान्छेहरूलाई ठग्दो रहेछ नि त। साले सबैको दिन आउँछ भन्छ नि बुढापाकाहरू, सबैको दिन एक दिन आउँछ है आउँछ है आउँछ भन्छ नि, हो त्यस्तो हुन्छ। अर्कालाई जति मान्छेले अर्कालाई हेपेर खेदो गर्छ नि, आफ्नो आयो त अब काण्ड यसरी। अब एउटाले मुख खोल्यो, अब कतिजनाले खोल्छ क्या मुख। अब ऋषि धमलाको विरुद्धमा हेर्नु, एउटा युवा त आइहाल्यो, अब कतिजना आउँछ हेर्दै जानु। अब दुनियाँ गाउँको सोझो सादा मान्छेहरूलाई विदेश पठाइदिइहाल्छु, भिजा लागिसक्यो, वर्क भिजा लागिसक्यो भनेर बोलाएर 8 लाख 10 लाख 12 लाख लिएर चाहिँ अनि टेलिभिजन खोल्ने, बुढीलाई फिल्मलाई पैसा फिल्ममा पैसा लगाइदिने, दुनियाँ केटीहरूसँग काजु खाँदै कार्यक्रम गर्ने अनि पैसा डिमान्ड गरेपछि बुझाउने। साले काजु यस्तो रहेछ नि त काण्ड त काजु। अनि टेलिभिजनमा आएर चाहिँ बताउनुहोस् बताउनुहोस् गर्छ। अब तिमी पनि बताउनुहोस्, गाउँको सोझो सादा युवाहरूलाई किन ठग्नुहुन्छ विदेश पठाइदिन्छु भन्दै? सोझो सादा गाउँका मान्छेहरूलाई विदेश पठाइदिन्छु भन्दै 10 लाख 12 लाख किन लिनुहुन्छ? हात पाउ त तिम्रो पनि राम्रै छ, कमाएर खानु सक्छौ त, किन ठग्दैछौ बताइदिनुहोस्। कोरोना खेदाई मादर चुत्साले अर्काको पैसा खाएर चाहिँ दुनियाँलाई खाएर ठगेर हिँड्दो रहेछ, ऊ चाहिँ अर्कालाई अनि सहकारी ठगी भन्ने। यस्तो त एउटा यो त प्रतिनिधि पात्र मात्रै हो, यस्तो कति खाएको छ खाएको छ। अब हेर्नु नि कसरी आउँछ मिडियामा, अब आउँछ मिडियामा मान्छेहरू। अर्काको खेदो गर्थ्यो नि गोरुनाखेले, अब आउँछ। एउटा मान्छेलाई खेदो गरिरहेको थियो कि यो काजु काण्ड, काजुले काजु के अरे गोरु नाकेले ऋषि धमलाले, उसको पनि काण्ड बाहिर त यी विदेश पठाइदिन्छु भन्दै पत्रकार ऋषि धमलाले ठगी गरेको खुलासा, धादिङका युवाले दिए भिडियो बयान। यो मान्छेको मैले हेरेँ होइन, इन्टरभ्यू हेरेँ होइन, यो दियो केले दियो पोस्ट भने केले लगाएर रहेछ अलिकति धादिङको रहेछ यो मान्छे। अनि भिजा पनि नभए केही नभइकन पनि 8.5 लाख रुपियाँ पैसा लिएको रहेछ ऋषि धमलाले चाहिँ, विदेश पठाइदिन्छु भनेर। केही चाहिँ भिजा वर्किङ केही पनि भिजा सिजा केही पनि नआइकन सबै कुरो तयार भइसक्यो भनेर 8.5 लाख रुपियाँ लिएको रहेछ। हेर्नु त, अर्कालाई खेदो गर्थ्यो नि, पालोको पैँचो आउँछ भनेको यो हो क्या, चर्खा भनेको यही हो। त्यसले सहकारी ठगी सहकारी ठगी भन्दै के अरे दिनै पछि आएर चाहिँ रात दिन खेदो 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 गरिरहेको थियो नि के अरे रवि लामिछानेको। अब आफ्नो काण्ड आउनु थाल्यो त, अब त्यही डरले रहेछ क्या खेदो गरेको। ए यहाँ आइरहेछ, यी 8.5 लाख रुपियाँ लिएको अरे यो मान्छे। यो मान्छे चाहिँ धादिङको रहेछ, अहिले घर जानु न, घर काठमाडौँमै बस्नु भइरहेछ। अनि ऋषि धमलालाई फोन गरेको पनि छ त्यहाँनिर यो मान्छेले। फोन गरेर चाहिँ नि मलाई के गर्नु भएको यो भन्दाखेरि चाहिँ तर तिमी अफिसमा आऊ, सँगै कुरा मिलाउनुपर्छ भन्दै कुरा गरेको ऋषि धमलाको आवाज पनि त्यहाँ के भिडियोमा छ क्या। साले गोरु नाखे साले काजु, अर्कालाई चाहिँ खेदो खेदो गर्ने होइन, आफ्नो पनि पालि आयो। चर्खा यसरी घुम्छ क्या, चर्खा घुम्छ, पालोको पैँचो पनि के भन्छ नि, टिट फर ट्याट। अर्कालाई जसो गरेको छ आफ्नो पनि त्यही पालि आउँछ। अर्कालाई खेदो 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 गरेर चाहिँ गृहमन्त्रीको पुरै चौतर्फी चाहिँ अब मिडियामा गएर सिरोयाको पक्षमा लागेर विरोध गरिरहेको थियो नि, ऊ आयो। अब ठगी त आफू रहेछ नि त मेन त, मान्छेलाई विदेश पठाइदिन्छु भन्दै पैसा लुट्ने, अनि टेलिभिजनमा लाउने पैसा, बुढी उता सक्ने, बुढी फिल्म खेलेर पैसा सक्ने, बुढा अर्काबाट विदेश पठाइदिन्छु भनेर ठग्ने, अनि त्यही पैसा फिल्ममा लगाइदिने बुढीलाई। साले तिमीहरूको पनि धन्दा त राम्रो रहेछ नि त, यो ऋषि धमलाको पनि, साले गोरु नाखेको पनि धन्दा त राम्रो रहेछ नि त। विदेश पठाइदिन्छु भनेर सोझो साझो युवाहरूलाई गाउँदेखि बोलायो, 8 लाख 10 लाख लियो। तपाईँहरू पत्याउनुहुन्न भने आफै लेखेर हेर्नुहोस्, दियो पोस्ट भन्ने तपाईँहरूले फेसबुकमा भेट्नुहुन्छ। यो मैले यो त्यतिकै बोलेको रहेछ भने हेर्नु तपाईँहरूले, यो मान्छेलाई कसरी ठगेको रहेछ। 8.5 लाख रुपियाँ अरे गाउँको मान्छे, अब गाउँ जानु त कुन मुख देखाएर जानु गाउँ, विदेश जान्छु भनेर हिँडेको गाउँदेखि धमलाले काठमाडौँमा ल्याएर अलपत्र पारेको मान्छे। साले दुनियाँ केटीहरूलाई पैसा बाँड्दै हिँड्ने, दुनियाँलाई काजु खाँदै कार्यक्रम गर्दै अनि पैसा बुझाउँदै हिँड्ने, अनि ठग्ने चाहिँ कसलाई भन्दा गाउँको सोझा सादा मान्छेहरूलाई ठग्दो रहेछ नि त। साले सबैको दिन आउँछ भन्छ नि बुढापाकाहरू, सबैको दिन एक दिन आउँछ है आउँछ है आउँछ भन्छ नि, हो त्यस्तो हुन्छ। अर्कालाई जति मान्छेले अर्कालाई हेपेर खेदो गर्छ नि, आफ्नो आयो त अब काण्ड यसरी। अब एउटाले मुख खोल्यो, अब कतिजनाले खोल्छ क्या मुख। अब यसो त धमलाको विरुद्धमा हेर्नु, एउटा युवा त आइहाल्यो, अब कतिजना आउँछ हेर्दै जानु। अब दुनियाँ गाउँको सोझो सादा मान्छेहरूलाई विदेश पठाइदिइहाल्छु, भिजा लागिसक्यो, वर्क भिजा लागिसक्यो भनेर बोलाएर 8 लाख 10 लाख 12 लाख लिएर चाहिँ अनि टेलिभिजन खोल्ने, बुढीलाई फिल्मलाई पैसा फिल्ममा पैसा लगाइदिने, दुनियाँ केटीहरूसँग काजु खाँदै कार्यक्रम गर्ने, अनि पैसा डिमान्ड गरेपछि बुझाउने। साले काजु यस्तो रहेछ नि त काण्ड त काजु। अनि टेलिभिजनमा आएर चाहिँ बताउनुहोस् बताउनुहोस् गर्छ। अब तिमी पनि बताउनुहोस्, गाउँको सोझो सादा युवाहरूलाई किन ठग्नुहुन्छ विदेश पठाइदिन्छु भन्दै? सोझो सादा गाउँका मान्छेहरूलाई विदेश पठाइदिन्छु भन्दै 10 लाख 12 लाख किन लिनुहुन्छ? हात पाउ त तिम्रो पनि राम्रै छ, कमाएर खानु सक्छौ त, किन ठग्दैछौ बताइदिनुहोस्। कोरोना के दाइ मादर चुत्साले अर्काको पैसा खाएर चाहिँ दुनियाँलाई खाएर ठगेर हिँड्दो रहेछ, ऊ चाहिँ अर्कालाई अनि सरकारी ठगी भन्ने। यस्तो त एउटा यो त प्रतिनिधि पात्र मात्रै हो, यस्तो कति खाएको छ खाएको छ। अब हेर्नु नि कसरी आउँछ मिडियामा, अब आउँछ मिडियामा मान्छेहरू। अर्काको खेदो गर्थ्यो नि गोरुनाखेले, अब आउँछ।